ओलीको गढमा बालेनको चुनौती, झापा 5बाट चुनाव लड्ने तयारी। काठमाडौँ महानगरपालिकाका लोकप्रिय मेयर बालेन्द्र शाह बालेन आगामी प्रतिनिधि सभा निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5बाट चुनावी मैदानमा उत्रिने यात्रामा जुटेका छन्। आगामी फागुन 21 गते हुने निर्वाचनलाई लक्षित गर्दै उनले मेयर पदबाट राजीनामा दिएपछि झापाबाटै आफ्नो चुनावी अभिनय सुरुवात गर्ने योजना बनाएका हुन्। झापा 5 नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्रका रूपमा परिचित छ। ओली यसअघि 2074 र 2079 को प्रतिनिधि सभा निर्वाचनमा यही क्षेत्रबाट निर्वाचित भइसकेका छन्। यस्तै आगामी निर्वाचनका लागि पनि एमालेबाट ओलीको नाम एकल सिफारिस भइसकेको छ। यस्तो बलियो राजनीतिक आधार रहेको क्षेत्रमा बालेनको सम्भावित उम्मेदवारीले राष्ट्रिय राजनीतिमा नयाँ बस र उत्साह सिर्जना गरेको छ। बालेनको माघको पहिलो हप्ता काठमाडौँ महानगरपालिकाको मेयर पदबाट राजीनामा दिएपछि झापाबाट पहिलो चुनावी अभियान सुरु गर्ने तयारी भइरहेको उनको सचिवालयले जनाएको छ। सचिवालयका एक सदस्यका अनुसार बालेनले झापा 5बाट चुनाव लड्ने आन्तरिक तयारी तीव्र पारेका छन् र अभियानलाई क्रमश देशभर विस्तार गर्ने योजना छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेर निर्वाचनमा जाने निर्णय गरिसकेको जनाएको छ। पार्टीभित्रका नेताहरूले उनलाई झापा 5बाट उम्मेद्वार बन्न सुझाव र समर्थन दिँदै आएका छन्। झापा 5को राजनीतिक अवस्था, जनचासो र सम्भावनाको धेरै अध्ययन तथा सर्वेक्षण समेत भइसकेको पार्टी स्रोतले जनाएको छ। आइतबार रासोपा झापाका अध्यक्ष सहितको टोलीसँगको भेटमा पनि बालेनलाई झापा 5बाटै चुनाव लड्न आग्रह गरिएको थियो। सोही भेटपछि बालेनले सामाजिक सञ्जाल मार्फत शुभकामना सबैलाई, हामी आउँदैछौँ भन्दै चुनाव यात्राको संकेत दिएका छन्। झापामा 5वटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेका छन्। त्यसमध्ये झापा 5बाट बालेनको सम्भावित उम्मेदवारीले नयाँ नेतृत्व, वैकल्पिक राजनीतिक र जनआकांक्षाको प्रतिनिधित्व गर्दै अपेक्षा बढ्दै गएको छ। अब उनको औपचारिक घोषणासँगै झापाको राजनीतिक सरगर्मी अझ तीव्र हुने देखिन्छ।